नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई हेर्दै call Kantipur 5 to 6 like every single day and this me Sudip Shrestha. र पक्कै नै मङ्गलबारको दिन भनेपछि म एक्लै नै हुन्छु सेटमा होइन। सो यहाँसँग कुराकानी गर्नले म एक्लै उपस्थित भएको छु। आज पनि यहाँसँग कुराकानी गर्नको लागि नम्बर रहेको छ 5192002 and 5192003। So हामी हरेक दिन केही न केही नयाँ विषयवस्तुमै कुराकानी गरिरहेको हुन्छौँ र हिजो जस्तै कि अब निलमले नम्बरको बारेमा कुराकानी गऱ्यौँ, अस्ति एउटा विषयमा हरेक विषयवस्तुमा कुराकानी गरिरहेको हुन्छौँ र कहिलेकाहीँ चाहिँ हामी यसो सोसियल मिडियामा के कुराहरू चाहिँ अलिकति एक्टिभ छ अनि कुनै कुनै कुराहरू चाहिँ हामीलाई हेर्ने बित्तिकै त गलत लाग्छ, कुनै कुरा चाहिँ हेर्ने बित्तिकै नै सही लाग्छ र कुनै कुरामा चाहिँ अलिकति दोमन हुन्छ हामीलाई होइन, यो सही हो कि गलत हो होइन। एउटा तरिकाले हेरौँ भने त्यो कुरा सही भइरहेको छ उहाँले गर्नुभएको कार्य, अर्को तरिकाले हेरौँ भने चाहिँ होइन उहाँले चाहिँ कानुन आफ्नो हातमा लिनुभएको हो कि होइन, उहाँको अलिकति बोलीचाली ठिक नभएको हो कि, त्यो कन्फ्युजन मनमा आउँछ होइन। सो यस्तै मलाई चाहिँ कन्फ्युजन चाहिँ कसमा को प्रति छ भन्दाखेरि चाहिँ सोसियल एक्टिभिस्ट भनेर चाहिँ उहाँ अगाडि भएको छ, उहाँ पहिला नायिका पनि हुनुभएको थियो आशिका तामाङजीको बारेमा होइन। किन भन्दाखेरि चाहिँ यो अलिकति अहिलेको समयमा टिकटकमा निकै नै भाइरल होइन, उहाँ चाहिँ एउटा चाहिँ नर्मल सपमा गएर चाहिँ त्यहाँ पानी किन्नुहुन्छ, पानी किनेपछि चाहिँ त्यहाँको जुन मार्क प्राइसभन्दा बढी लिएको हुन्छ त्यहाँ गएर चाहिँ उहाँ कराउनुहुन्छ होइन, जुन कि हामी सम्पूर्ण नेपालीलाई गर्नु मन लाग्छ तर हामीले गरिरहेका हुँदैनौँ होइन। कतिजना चाहिँ अब रेस्टुरेन्टमा गएर खानुहुन्छ, त्यहाँ चाहिँ एकदम पानीको बिल आउँदाखेरि चाहिँ 100 रुपियाँ 200 रुपियाँ लिएको भन्दाखेरि चाहिँ एउटा रेस्टुरेन्टलाई त तपाईँको 2 लाखको जरिवाना पनि पऱ्यो होइन। सो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ in a way she is right होइन, फेरि अर्को वेबाट हेर्दाखेरि चाहिँ उहाँ कता कता गलत हो कि भन्ने खालको पनि मनमा एउटा प्रश्न चिन्ह उठ्छ। किन उठ्छ भन्दाखेरि चाहिँ उहाँले जुन बोल्नुभएको एउटा व्यवहार छ त्यो चाहिँ कता कता अलिकति छुच्चापन हो कि भन्ने लाग्छ कतिजनालाई होइन, तर उहाँले गर्नुभएको काम चाहिँ फेरि ठिक हो है भन्ने पनि छन् एउटा टोली। कता कता फेरि उहाँले चाहिँ अब कानुन हातमा लिनुभएको, यो त कानुनले हेर्नुपर्ने, उहाँ किन जानी हुनुभएको भन्ने पनि छ। कता कता कानुनले केही गर्दैन हामीले नै गर्नुपर्छ भन्ने खालको पनि छ। सो यो एकदमै मिक्स फिलिङ छ, तपाईँले कमेन्ट पनि हेर्नुभयो भने टिकटकमा निकै नै मिक्स छ। So could be very interesting to talk about with our callers, किन भन्दाखेरि चाहिँ त्यहाँनिर सोसियल मिडियामा तपाईँ लुकेर कमेन्ट गर्न निकै सजिलो छ। यहाँ आएर अहिले हामीसँग कल सोमा चाहिँ you can call us अनि हामी लाइभ कुराकानी गर्नेछौँ। What are the like perspective towards Ashika Tamang, जसले चाहिँ अहिलेको समयमा निकै नै टिकटकमा चाहिँ भाइरल हुनुहुन्छ, उहाँलाई कसरी पक्राउ गर्यो भने पनि समाचारमा आइरहेको हुन्छ। उहाँले चाहिँ हुन्छ नि दक्षिणकालीदेखि लिएर विभिन्न ठाउँमा गएर चाहिँ होइन तपाईँको पुल तर्दाखेरि टिकट काट्नेलाई गएर चाहिँ तपाईँ त्यहाँनिर बोर्डै निकालेर जलाइदिनुहुन्छ होइन। यस्तो कार्यहरू गरिरहेको देख्दाखेरि चाहिँ एउटा तरिकाले ठिक हो, एउटा तरिकाले बेठिक हो, कुन तरिकाले ठिक हो कुन तरिकाले बेठिक हो छुट्याउन निकै नै गाह्रो छ। अदरवाइज हामीले अब अरू धेरैजनाको टिकटक नै रमाइलो भइरहेछ या होइन यस्तो गर्न आउने भने डाइरेक्ट हाम्रो पोइन्ट अफ भ्यू आउँथ्यो भने चाहिँ उहाँको लागि लिएर चाहिँ अलिकति मनमा कन्फ्युजन चाहिँ छ जस्तो लाग्छ हामी सबैलाई, राइट। सो आज यही विषयमा कुराकानी गरौँ किन म एक्लै पनि छु होइन। सो उहाँको लागि तपाईँले कसरी हेर्नु भएको छ होइन, तपाईँको प्रतिक्रिया बुझौँ आजको दिनमा। So 5192002 and 5192003 हाम्रो स्टुडियोको नम्बर रहेको छ। अलिकति let's go for the very first opening song and will be right back. Right, welcome back at the beautiful song. So धेरै पछि यो जुन BMW back in white जुन म्युजिक भिडियो छ डिरेक्सन गर्नुभएको छ श्रीशनजीले, इनल्यान्ड क्रिएसनको हुनुहुन्छ उहाँको टिम र सम्पूर्ण टिमले निकै नै एउटा उत्कृष्ट भिडियो उहाँलाई चाहिँ बनाउनु भएको छ। सो पक्कै नै उहाँलाई धेरैभन्दा धेरै राम्रो भिडियो बनाउनुमा पर्नुहुन्छ। सो पक्कै पनि तपाईँलाई थाहा छैन भने जुन दसैँको सुगम पोखरेलको गीत रहेको छ वर्षका दिन मलैले, so these are the same team जसले डिरेक्सन गर्नुभएको छ। सो कुडोस टु टिम भन्दै कल कान्तिपुर हेरिराख्नु भएको छ 5 देखि 6 बजीसम्म म सुदेश श्रेष्ठको साथमा। And talking about today's topic is very very interesting because I am very interested towards Ashika Tamang होइन, किन उहाँले जति पनि यो कुराहरू गर्नुभएको छ and going through her comments होइन, किन हामी सोमा आउनु अगाडि we need to research something. So यो जुन मैले आशिका तामाङजीको बारेमा बुझिरहेको छु, कुराहरू सुनिरहेको छु, एउटा एकदमै दोधार मनमा चाहिँ छ होइन, किन भन्दाखेरि is she right or she wrong होइन, कुरा बुझ्न निकै नै गाह्रो छ होइन। सायद संसारको सबै कुराहरू सल्भ हुन्छ होला, तर उहाँको कुरा चाहिँ उहाँले गर्नुभएको काममा चाहिँ मान्छेहरूको एकदमै डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभहरू आइरहेको देख्दाखेरि चाहिँ होइन अब we should talk about it भन्ने खालको लागेको चाहिँ आज यो एपिसोडमा चाहिँ आशिका तामाङजी तपाईँलाई कस्तो लाग्छ र उहाँले गर्नुभएको जति पनि कार्य रहेको छ त्यो कतिको ठिक हो या कतिको बेठिक हो, आज यही विषयवस्तुमा कुरा गऱ्यौँ। 5192002 and 5192003 is our number. So you can dial our number. So हामी कुराकानी गर्नेछौँ। यदि तपाईँ चिन्नुहुन्न भने पनि सायद if you use social media पक्कै पनि चिन्नुहुन्छ, किन भन्दाखेरि हाम्रो थुप्रै कलर्सहरू अलिकति हुनुहुन्छ, उहाँले पनि उहाँको बारेमा भनिराख्नुहुन्छ होइन उहाँले गर्नुभएको काम ठिक हो है भन्नुहुन्छ नि, कतिजना चाहिँ अब सर्भिस दिएको अनुसार चाहिँ उहाँले पैसा लिने उहाँको हक हो भन्ने खालको पनि रहेको छ होइन। जस्तो एयरपोर्टको इन्सिडेन्ट उहाँले बारम्बार टिआइएमा पुगेर उहाँले भेट्न खोजिरहनु भएको छ, कुरा गरिराख्नु भएको छ। जुन अब त्यहाँनिर ट्याक्सी एकैछिन रोक्ने बित्तिकै 80 रुपियाँ 60 रुपियाँले विभिन्न किसिमको उहाँले फाइन, त्यो फाइन होइन सरी, उहाँको जुन रोक्नु भएको छ त्यसको पैसा तिर्नुपर्छ। र केही समय अगाडि एउटा व्यक्तिले चाहिँ रोक्दै नरोक्दाखेरि पनि उहाँलाई चाहिँ हुन्छ नि 80 रुपियाँ माग्दाखेरि चाहिँ उहाँले तिर्न अस्वीकार गर्नुभएको थियो। सो यस्तो इन्सिडेन्टहरूलाई को चाहिँ विरोधमा चाहिँ उहाँ पुग्नु भएको थियो। अब सायद यो सबै नेपालीहरू पुग्नुपर्ने हो, तर उहाँ एक्लै पुगिराख्नु भएको छ। मेबी उहाँको तरिका गलत हुनसक्छ, तर उहाँको जुन एउटा माइन्डसेट रहेको छ I don't like राम्रै गर्नु भएको जस्तो पनि लाग्छ कता कता है। सो हाम्रो कलर चाहिँ रेडी हुन्छ, उहाँसँग कुराकानी गरौँ what he or she thinks about that. Hello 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 hello. Right, उहाँको line is disturbing or hello. Alright, so उहाँको लाइन चाहिँ काट्नु पुगेको छ, but you can always redial that number 5192002 and 5192003 is our number. So पक्कै अलिकति गर्मी पनि फेरि बढिसकेको छ। I'm in the sweater but still like I'm feeling so hot in the studio because the temperature बिस्तारै इन्क्रिज भइरहेको छ। But anyways, we are not talking about temperature actually. So we are talking about something very viral भन्ने शब्द भनौँ या निकै नै अलिक फेमस नै हुनुहुन्छ उहाँ होइन, आशिका तामाङ चाहिँ। सो उहाँले चाहिँ पहिला एउटा दसैँको भिडियो निकालेर भाइरल हुनुभएको थियो। भाइरल मिन्स लाइक धेरैजनाले हेर्नु भएको थियो उहाँको भिडियो अनि धेरैजनाले मिम्सहरू बनाउनु भएको थियो भने चाहिँ अब पछिल्लो समयमा चाहिँ उहाँले के यस्तो कार्यहरू गरिरहनु भएको छ, कति कुराहरू चाहिँ ठिक हो जस्तो पनि लाग्छ र कति कुराहरू बेठिक हो जस्तो पनि लाग्छ होइन। सो कुन वेमा ठिक हो कुन वेमा बेठिक हो छुट्याउन अलिक गाह्रो भइरहेको समय रहेको छ सम्पूर्ण नेपालीहरूलाई जसले उहाँको भिडियो हेर्नुहुन्छ। So they all have like very very mix feeling होइन। जुन अब एयरपोर्टको इन्सिडेन्टमा पनि उहाँले गइराख्नु भएको छ, उहाँलाई पार्किङको भनेर चिट दिँदाखेरि हामी यो तिर्नेवाला त छैन, आफै राख्नुहोस् बहिनी भनेर उहाँले जुन एउटा भिडियोमा भन्नुभएको छ त्यो सुन्दाखेरि it was kind of funny in a same way like उहाँ चाहिँ त्यसको विरोधमा लागि पर्नु भएको छ होइन। सो उहाँले चाहिँ माथिल्लो मान्छे बोलाउनुहोस् भनेर पनि कुरा गर्नुहुन्छ। सो मेबी उहाँको जुन त्यो बोल्ने टोन चाहिँ अलिकति गलत हुनसक्छ कति ठाउँमा होइन। So maybe like she is born that way, like उहाँको बोल्ने अलिकति शैली होइन अलिकति हामीलाई सुन्दाखेरि maybe like she is talking normally, तर हामीले सुन्दाखेरि चाहिँ अलिकति गलत हुनसक्छ, अलिकति छुच्चापन आएको हो कि भन्ने पनि हुनसक्छ। But whatever she is doing in a way she is doing for us भन्ने खालको पनि लाग्ने होइन। किन भन्दा एयरपोर्ट जाँदाखेरि like we have to pay 80 रुपियाँ 100 रुपियाँ रोक्दै नरोक्दाखेरि पनि भने चाहिँ पर आवर जस्तो लाग्यो मलाई त्यो होइन। सो त्यो विरोधमा उहाँ पुग्नु भएको थियो अनि उहाँले चाहिँ होइन अब त्यो बहिनीलाई अब 60 रुपियाँ बाइकको पार्किङको तिराउँदाखेरि चाहिँ उहाँले हामी तिर्नेवाला छैनौँ, हामी माथिको कुरा गर्न आएको त्यो थमाएर जानुभएको थियो। सो उहाँले झगडा पनि गर्नुहुन्छ होइन कति ठाउँमा, अनि अलिक ठुलो स्वरले पनि बोल्नुहुन्छ, त्यो वेमा चाहिँ गलत हो जस्तो लाग्छ। तर सायद जति पनि अब मन्त्रालयमा माथि माथि तहका व्यक्तिहरू हुनुहुन्छ उहाँलाई बुझाउनको लागि चाहिँ यो एउटा तरिका पनि कता कता सही हो कि जस्तो पनि लाग्ने। किन भन्दाखेरि चाहिँ अब पार्किङ गर्दाखेरि एकदम हाई अमाउन्ट हामीले तिर्नुपर्ने भइरहेको छ लाइक एभ्री डेको होइन, हामी कतै गयौँ पार्किङको पैसा तिरिराख्नुपर्ने हुन्छ अनि जुन एमआरपी तोकिएको छ त्योभन्दा बढी लिइरहेको अवस्था पनि रहेको छ होइन। Because I don't know like हामीले पानी पिउँदाखेरि अब त्यसको एमआरपी कता ठाउँमा 20 रुपियाँ कति ठाउँमा 100 रुपियाँ रहेको छ भने चाहिँ हामीले पानीको पैसा तिर्दाखेरि चाहिँ 25 रुपियाँ 30 रुपियाँ र कति ठाउँमा त होइन अब लाइक रेस्टुरेन्टहरूमा त 100 रुपियाँसम्म तिर्नुपर्ने भएको छ। सो त्यो हेर्दाखेरि अब पानी तिर्खा लाए पनि नखाउँ भन्नेहरू पनि हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ समटाइम हुन्छ नि हामी रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ sometime we have like we being from middle class family हामीले पानीको बोतल खोलौँ कि नखोलौँ पनि हुन्छ, because हामीले एउटा लिमिटेड बजेटमा गइरहेको हुन्छौँ होइन। अनि त्यो पानी तिर्खा लाग्दाखेरि पनि होइन हामीले खोल्न मन लाग्दैन, because त्यसको चार्जेस are like अलिकति हाई नै लाग्छ। एउटा नर्मल फ्यामिलीलाई 100 rupees is pretty much like high charge हुन्छ, मेबी भोलिको टिफिन खर्च पनि हुनसक्छ एउटा प्र्याक्टिकली वेमा सोच्दाखेरि। सो यस्तो कुराहरूको विरुद्धमा चाहिँ उहाँ उभिराख्नु भएको छ र जुन जिम्बुमा गएर उहाँले होइन अब फाइन लगाउनु भयो, त्यहाँको पानीको चार्ज हाई लिएकोमा उहाँले चाहिँ जुन प्रकारको एउटा फाइन लगाउँदाखेरि चाहिँ धेरैजना खुसी पनि थिए होइन। अनि कतिजना चाहिँ अब त्यो सर्भिस अनुसार चाहिँ ठिकै हो भन्ने पनि हुन्छ, जसले तिर्न सक्छ त्यसको लागि ठिकै होला, तर कतिजना चाहिँ भनौँ न एउटा राम्रो खाउँ होइन, तर पानी त एउटा हाम्रो समयमा त मलाई when I was like हुन्छ नि भेरी भेरी यङ या भनौँ लाइक 16-17 हुँदा वाटरको पैसा तिरेको चाहिँ हामीलाई थाहा छैन होइन। Even like I still remember like अहिले पनि हुन्छ त्यो होइन। If you have seen like हामी अहिलेमा बस्दा बस्दै एउटा सम्झना के आयो भन्दाखेरि चाहिँ काठमाडौँ भ्यालीमा होइन, भ्यालीभरिमै भन्छु म, काठमाडौँ, भक्तपुर, ललितपुर होइन, सो तिनटै भ्यालीमा चाहिँ जहिले पनि जात्राहरू हुन्छ नि होइन, जात्राहरू या कुनै पनि एउटा ठुलो पर्वहरू हुन्छ, त्यति बेला त्यहाँको हाम्रो अलिकति वृद्ध व्यक्तिहरूले चाहिँ यसो दायाँ बायाँ होइन त्यो काठमा चाहिँ उहाँले चाहिँ गाग्रीमा पानी राखेर उहाँले सर्भ गरेर राख्नुहुन्छ होइन। सो त्यो भनेको एउटा भनौँ ह्युम्यानिटी हो जस्तो लाग्छ। सो पानी कसैलाई सर्भ गर्नु is a humanity, तर कुनै रेस्टुरेन्टहरूमा गएर हुन्छ नि अब तपाईँले पैसा तिर्नु पर्दाखेरि चाहिँ त्यो हेर्दा चाहिँ अलिक अचम्म पनि लाग्छ। मेबी लाइक अब कतिजनाको पोइन्ट अफ भ्यूमा चाहिँ त्यो अब एउटा सर्भिस त हो नि भन्ने वेमा पनि जान सक्नुहुन्छ तपाईँहरू, बट अब आशिकाजीको वेमा चाहिँ एमआरपी जे छ त्यही लिनुहोस्, त्यो कुरा पनि ठिक हो। फेरि किन भन्दाखेरि चाहिँ अब सरकारले जुन एउटा प्राइस ट्याग तोकिएको छ त्यो पसलमा चाहिँ किन बढी तिर्ने त होइन। अझ कहिलेकाहीँ त I've seen like in different different restaurant like हुन्छ नेपाललाई एउटा मेन्यु आउँछ, विदेशीलाई एउटा मेन्यु आउँछ। मेबी लाइक विदेशीसँग पैसा छैन सोच्नु भएको त नेपालमा विदेशीहरू केही पैसा हुन्छ जस्तो लाग्दैन, but in a way like maybe उहाँहरूलाई पनि हाम्रो नेपालकै मेनु, नेपालीहरूकै मेनु दिनुभयो भने चाहिँ लाइक हुन्छ नि अझै विदेशीहरूको आगमन हुन्छ कि भन्ने खालको पनि हो। But anyways, we are talking about Ashika Tamang. This could be a very very interesting topic in a way like किन भन्दाखेरि चाहिँ उहाँले जति पनि कार्यहरू गरिरहनु भएको छ, जति पनि व्यक्तिगत वेमा चाहिँ उहाँले अब हुन त उहाँको चस्मा नै भाइरल छ होइन। सो I heard like उहाँले चाहिँ रेब्यानले चाहिँ हुन्छ नि कोल्याब गरेर चाहिँ होइन अब चस्मामा क्यामेरा भएको चाहिँ ल्याउनु भएको थियो होइन, अनि त्यही उहाँले युज गर्नु भएको रहेछ। So which is pretty interesting होइन। सो उहाँ चाहिँ विदेशमा बस्नुहुन्छ र यहाँ आएर चाहिँ केही समयदेखि चाहिँ जुन यो अब कुर्ता र ब्यागमा चाहिँ होइन अब कतिले चाहिँ अब भनौँ न शौचालय युज नगर्ने बाटोमै होइन गरिराख्दाखेरि पनि उहाँले यसो गरेर समात्नु भएको छ, which is like in people take it in a very fun way and मिम्सको वेमा पनि त्यसलाई लग्नु भएको छ। सो त्यो हेर्दाखेरि चाहिँ कता कता अब I don't know like she is doing good or wrong, couldn't like figure out भनौँ न, मैले चाहिँ धेरै छुट्याउनै सकिनँ। सो एकैछिनमा चाहिँ अब हामी यसको एकछिन कमेन्टहरू पनि एक दुईवटा हामी पढ्नेछौँ होइन, because उहाँको रिसेन्ट पोस्टहरूमादेखि लिएर उहाँलाई पक्राउ पऱ्यो भन्ने पनि कुरा आएको छ होइन। सो उहाँले जुन गरिरहनु भएको छ सायद उहाँले अलिकति सिन्सियर वेमा लाइक प्रपर वेमा भनौँ या अलिकति कामली गर्नुभएको भए चाहिँ धेरै नेपालीहरूले पनि साथ दिनुहुन्थ्यो कि जस्तो लाग्छ। तर उहाँ जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ त्यहाँ चाहिँ होइन एउटा राम्रै वेमा पनि कुरा भएको छ। र कतिजनाले चाहिँ अब खानाको कुरामा पनि धेरै कन्ट्रोभर्सी आएको छ उहाँको होइन, यस्तो खानाको 250 पर्छ, यस्तो खानाको 300 रुपियाँ पर्छ, please she should be like Thakali रेस्टुरेन्टमा जहाँ चाहिँ होइन खानाको चिकन खानाको 600देखि 500देखि 600 700सम्म पनि लिइरहेको छ। सो मेबी लाइक उहाँको अब भनौँ त्यो बस्ने हस्पिटालिटी भनौँ या त्यहाँको बस्ने ठाउँहरूदेखि लिएर एन्टायर कुरामा चाहिँ डिपेन्ड हुन्छ जस्तो लाग्छ त्यो सबै चार्जेसहरू। तर उहाँले चाहिँ गएर हुन्छ नि केही बुझ्दै नबुझिकन त्यहाँ गएर कराउँदाखेरि चाहिँ त्यो चाहिँ ठिक होइन कि पनि जस्तो लाग्छ। तर फेरि एउटा बेला चाहिँ कतै चाहिँ 250मा खाना खान पाइरहेको छन्, कतै ठाउँमा चाहिँ फेरि 500 र 600मा खानाको चार्जेसहरू लिइरहेको हुन्छ र कति अझै राम्रो ठाउँमा गयो भने त 800देखि 1000सम्म पनि हामीले देखेका छौँ। So whatever she is doing एउटा कता कता एउटा आँखा खोल्ने समय पनि हो नेपालीहरूको लागि, because सरकारले नै सबै कुरा गर्छ भन्ने छैन, कति कुराहरूमा चाहिँ हामी नै कराउनु पऱ्यो। अनि like talking about the Gen Zs, they do this kind of stuff on social media है। सोसियल मिडियामा चाहिँ यो किसिमको हामीले एक्टिभिटिज देखिरहेका हुन्छौँ। अगाडि बोलेर त नखिचे तापनि हामी धेरै अहिलेको टाइममा Gen Z are like very forward जस्तो लाग्छ यस्तो कुराहरूमा चाहिँ। किन भन्दाखेरि चाहिँ अब कुनै रेस्टुरेन्टमा गएर उहाँले खानुभयो या कतैको सर्भिस उहाँलाई चित्त बुझेन भने चाहिँ उहाँले चाहिँ डाइरेक्टली होइन सोसियल मिडियामा आजकल पोस्ट गर्ने जमाना रहेको छ। सो they post there अनि फ्यु थिङ्स गोज भाइरल होइन, few things goes like everywhere, अनि त्यसले गर्दा चाहिँ रेस्टुरेन्टहरूले पनि प्रोटेस्ट हान्ने धेरै कुराहरू पनि भइरहेको छ सोसियल मिडियामा भने चाहिँ whatever she is doing Ashika तामाङजीले चाहिँ जे पनि गराउनु भएको छ उहाँले चाहिँ एउटा डिफ्रेन्ट वेमा होइन एउटा राम्रो वेमा चाहिँ गर्न सक्नुहुन्थ्यो कि अझै बेटर वेमा। मेबी लाइक उहाँको बोली धेरैलाई नमन परेको हुनसक्छ। लुकिङ एट the कमेन्टमा हेर्दाखेरि चाहिँ उहाँको चाहिँ धेरैले चाहिँ बोलीको विरुद्ध नै जानुभएको छ, उहाँ अलिकति छुच्चा भएर बोल्नु भएको कि भन्ने खालको पनि कुरा आइरहेको छ। बट एनिवेज है, सो उहाँले जे पनि गराउनु भएको छ तपाईँको विचारमा चाहिँ के लाग्छ? We are talking about that 5192002 and 5192003। अलिकति let's go for the next musical break and we'll be right back at the short musical break. All right, welcome back after that short break. Here is Call Kantipur 5 to 6 and talking to about today's topic. हाम्रो कलर्स पनि रेडी हुनुहुन्छ, सो कलर्ससँग कुराकानी गर्छौँ। अब आशिका तामाङ यहाँलाई कतिको सही लाग्छ या गलत, we are talking about that. We have caller, so उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो, नमस्कार नमस्कार, दुई हात जोडी दस मुलाको नमस्कार सर।
नमस्कार दिपिकाजी, के छ यहाँको हालखबर?
हजुर, मेरो एकदम ठिकठाक छ सर, हजुरको साथ छ, भगवान्जीको आशीर्वाद छ, एकदमै ठिक छ। अब घाम पनि न्यानो न्यानो लाग्न थालेछ, रमाइलो पो छ त अनि साथमा कल कान्तिपुर।
है न्यानो न्यानो भन्दा पनि गर्मी छ, लुगा के लगाऊँ भन्ने सोच्न नै गाह्रो छ कि। दिउँसो अब अलिकति नर्मल लगाएर आयो, राति जाँदाखेरि चिसो होला भन्ने डर होइन, अब अलिक धेरै लुगा लगाएर आयो यहाँ पसिनै पसिना हुने भन्ने डर, गाह्रो छ बाहिर जाँदाखेरि चाहिँ।
हजुर हजुर। अब यस्तो सर, अब हजुरलाई सर मैले दिनुपर्दा चाहिँ अब हजुर बाइकमा हिँड्नुहुन्छ भने तातो लुगा पक्कै लिएर हिँड्नै पर्छ, यहाँ बाइकमा हिँड्दा चिसो लाग्छ होइन।
हो नि,
गाडीमा हिँड्ने हो भने चाहिँ त्यति समस्या नहोला, र बाइकमा हिँड्नुपर्छ भने चाहिँ कपडा चाहिँ लाएर आउने, त्यसपछि खोलेर राख्ने अनि फेरि लाएर हिँड्ने गर्नुपर्छ सर।
गरेर आएको त्यही छु हेर्नु। सो दिपिकाजीको यहाँको दिन कस्तो भयो आजको?
दिन एकदम रमाइलो छ सर, राम्रो छ भन्नुपर्छ, समग्रमा एकदम ठिक छ।
ठिक छ। सो दिपिकाजी, आजको विषयवस्तु थाहा छ यहाँलाई?
हजुर। नै थाहा छैन सर।
हजुरले आशिका तामाङ चाहिँ चिन्नुहुन्छ?
आशिका तामाङ अब ठ्याक्कै भेटेको त होइन सर, तर आशिका भनेर चिन्छु।
होइन, भेट्न त मैले पनि भेटेको छैन, हेर्नुहोस् होइन, I'm so sorry है। तर उहाँले जुन अब भनौँ न समय समय उहाँको टिकटकदेखि लिएर सोसियल मिडियामा उहाँको अलिकति चहल पहल देखिरहेका हुन्छौँ हामीले होइन।
हजुर। हो, हजुर
सो कतिजना चाहिँ अब भनौँ न लेडिज सिङ्गम टाइपमा पनि गइराख्नु भएको छ उहाँ भन्नुहुन्छ होइन।
हजुर, हो,
सो उहाँले जुन कार्य गरिराख्नु भएको छ होइन, अब खाना खाने ठाउँमा गएर चाहिँ यसको प्राइस बढी भयो भनेर कराउनुहुन्छ उहाँ होइन, पानीको प्राइस बढी भयो भन्नुहुन्छ होइन, एयरपोर्टमा गयो पार्किङको चार्ज हामीले किन तिर्ने, किन त एयरपोर्ट त अब हाम्रो जुन ट्याक्स हामीले तिर्छौँ त्यसबाट बनाएको हो, त्यो त सबै जनताहरूको हो नि त होइन।
हजुर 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 हजुर
सो त्यो विषयमा पनि उहाँले कराउनुहुन्छ या भनौँ माथि गएर टिआइएसँग कुराकानी गर्नुहुन्छ भनेपछि यो जुन उहाँले कार्य गरिराख्नु भएको छ, म अलिक कन्फ्युज छु।
हजुर
म खासमा चाहिँ आज मेरो जुन दुविधा छ होइन, त्यो यहाँसँग मैले सजेसन लिन आएको जस्तै हो होइन।
हजुर।
सो त्यो वेमा चाहिँ हजुरले चाहिँ होइन उहाँलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब सर, अब हजुरले त्यस्तो दुविधामा भएपछि म पनि झन् दुविधामै परेँ होइन।
हुन त सारा नेपाली दुविधामा छ, उहाँले गर्न खोज्नु भएको के हो, सही हो कि गलत हो, छुट्याउनु निकै मुस्किल छ अहिले।
उहाँको कुरालाई दुई थरी दुई किसिमले लिइन्छ होइन। कुनै ठाउँमा उहाँले राम्रो गर्नुभएको छ, जस्तै मानौँ हाम्रो एउटा हातमा पाँचवटा औँला छ भने उहाँले दुईवटा चाहिँ राम्रो गर्न खोज्नु भएको छ, तर तिनवटा चाहिँ गलत हुँदैछ। त्यहाँ बोल्ने शैलीमा हुन्छ समय होइन,
यो धेरैजनाको प्रतिक्रिया छ यो।
बोल्ने शैलीमा उहाँको छैन, नम्रता छैन। बोल्दाखेरि हामीले कसलाई कसरी बोल्ने भने हाम्रो बोलीमा यति तागत, यति शक्ति हुन्छ। एउटा भनाइ पनि छ, केही समय अगाडि म थियो यो भनाइ, शब्दमा शक्ति हुन्छ, आवाजले परिवर्तन गर्छ होइन। यो आवाज सही भयो भने परिवर्तन गर्छ, सही परिवर्तन गर्छ, गलत भयो भने गलत परिवर्तन गर्छ कि सर होइन। त्यो कारणले गर्दा उहाँलाई दुई पक्षले हेर्छु मैले चाहिँ।
त्यसको एक्जाम्पल हाम्रो देशको प्रतिनिधि भन्ने हुनुहुन्छ होइन, उहाँको शब्द यति मिठो छ हेर्नुहोस्, अब पत्याउँ कि नपत्याउँ पारामा बोलिदिनुहुन्छ होइन, तर अब कार्य त्यसको 1% पनि भएको जस्तो लाग्दैन होइन।
हजुर हो, प्रतिनिधि हुनुहुन्छ, हजुर बोलिदिनुहुन्छ। हजुर एकदमै भएकै छैन।
सो तपाईँले भन्नु एकदम सही हो, शब्दमा निकै
हामी जनता भनेको जनार्दन हो। उहाँले 1% पनि काम गर्नुहुन्न, तर 100% बोलेर 99% पनि उहाँ भनौँ न 1% पनि राम्रो गर्नुहुन्न, 99%को त कुरै छोड्नु, फरक नपर्ने छ बोलीमा।
उहाँको बोलीमा त 100मा 200 दिँदा पनि फरक नपर्ला हौ दिपिकाजी।
तर बोलेर मात्रै नहुँदो रहेछ, काम गरेर जित्नुपर्छ जनताको मन। त्यस्तै उहाँको पनि मैले भने अब उहाँलाई 3 पछि चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्दैन। हो गर्नुपर्छ, आवाज उठाउनुपर्छ, तर शब्दलाई अलिकति चयन गर्नु पर्यो, शब्दलाई परिमार्जित गरेर बोल्नु पर्यो, उहाँको नम्रता हुनु पर्यो हरेकसँग।
ओके।
हामी के को लागि मान्छे बनेको त? सबैसँग मिल्नको लागि बनेको, सबैलाई बोलेर एउटा राम्रो तरिकाले बोल्नको लागि नै हामी मानव जन्तु, हामी मानव प्राणी बनेको हो नि त होइन। तर यसलाई पनि ख्याल नगरी उहाँ म यो गर्छु त्यो गर्छु, त्यो हिँड्दैमा गर्दैमा केही पनि हुनेवाला छैन कि। एयरपोर्टको पार्किङ पनि उहाँले मात्रै फ्री दिएर भन नि त संसारभरिलाई फ्री दिनु पर्यो, नसक्नु होला होइन। अब हरेक ठाउँमा पार्किङ सबैले तिरेछन्, उहाँले म तिर्दिनँ किन तिर्नु, त्यो झगडाको बिउ त्यो चाहिँ एउटा उसिङ्गल तरिकाले जान्छ कि। हुन त हामी पनि एउटा नारी नै हो।
सो दिपिकाजी, यसरी पनि बुझ्न सक्छौँ नि हामीले होइन, एउटा हिसाबले चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब एयरपोर्टमा त हामी काम नभइकन त पुग्दैनौँ होइन, पहिलो कुरो।
हजुर पुग्दैन, हो हो
र दोस्रो कुरो के भन्दाखेरि चाहिँ एयरपोर्ट बनेको कसरी छ, हामीले त्यत्रो ट्याक्स तिर्छौँ होइन, केही त सुविधा त पाउनु पऱ्यो नि त जनताले होइन।
हो नि, हजुर हजुर
तपाईँको त्यहाँनिर अब काम गर्ने बिचरा हाम्रो जति पनि, म बाइकवालालाई भन्दिनँ किनभने म अब specially goes like taxi driver दाईहरूलाई होइन, किन भन्दाखेरि चाहिँ उहाँको भनौँ दिनभरि काम गर्नुहुन्छ, उहाँको गाडी थोत्रो भइसकेको हुन्छ होइन, दिनभरि त्यो घाममा बसेर एकजना प्यासेन्जर पाए हुन्छ भनेर उहाँहरू बस्नुहुन्छ होइन।
हजुर हजुर हो
त्यस प्यासेन्जर पाउँदाखेरि पनि उहाँलाई भनौँ न जति भन्दाखेरि पनि उहाँलाई हामीले घटाइरहेकै हुन्छौँ होइन, हामीले ठग्न खोज्यो कि भन्दा त्यसमाथि उहाँले पार्किङ तिर्नु परिरहेको छ हेर्नुहोस्।
हो एकदमै हो।
भनेपछि त्यो त उहाँहरूको लागि त एकदम गाह्रो कुरा हो नि त। अनि सायद उहाँलाई भनौँ न त्यो पार्किङ छुट दिँदैको भए होइन, अब जति पनि आउने ग्राहकहरू हुनुहुन्छ उहाँले अब अलिकति उहाँलाई सस्तो पर्थ्यो कि एउटा सुविधा पाउँथ्यौँ नि त हामीले, सायद 20-30 रुपियाँ किन नहोस् होइन, तर त्यो भनेको पनि कता कता कतिजना व्यक्तिहरूको लागि चाहिँ इम्पोर्टेन्ट नै हुन्छ, सायद त्यो इम्पोर्टेन्ट हाम्रो ट्याक्सी ड्राइभर दाइहरूकै हो।
अब सुविधा इम्पोर्टेन्ट, मैले भने नि हाम्रो पाँचवटा औँला छ भने तिनवटा गलत भयो भने दुईवटा सही हुनसक्छ होइन।
हजुर,
र हरेक कुनै ठाउँमा राम्रो बोल्नु भएको छ, कुनै ठाउँमा कस्तो बोल्नु भएको छ, तर हरेक कुरामा उहाँको नम्रता हुनु पर्यो।
म त्यसमा चाहिँ फेरि 100% यहाँसँग सहमत छु। उहाँको बोल्ने तरिका शैली चाहिँ अलिकति होइन कता कता छुच्चापन भनौँ होइन, तर फेरि यस्तो पनि हुनसक्छ होइन उहाँको,
अलि भड्केको आवाज, अलि तर्सेको आवाज, घमण्डी आवाज होइन, त्यो म चाहिँ यो गर्नै पर्छ, यो हुनैपर्छ भन्ने कुराहरूमा उहाँ एकजनाले बोलेर हुँदैन, तर उहाँसँग साथ दिने अर्को त्यस्तै 100 जना हुनुपर्छ।
तर उहाँले बोल्नुभएको मैले चाहिँ उहाँसँग चाहिँ उहाँकोबाट चाहिँ अरू के कुरा सिकेँ भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो नि है, शब्दमा निकै शक्ति हुन्छ होइन?
हजुर
केही कुरा राम्ररी भन्यो भने मान्नुहुन्छ जसले पनि, अब ठाडो ठाडो बोल्यो भने गाह्रो हुन्छ।
हो, जसले नि मान्छ नि।
सो उहाँको पनि त्यही भइरहेको छ, उहाँले त्यो बोल्ने शैली एउटा राम्रो गरिदिनु भएको भए सायद थुप्रै जनताहरू चाहिँ यसको विरोधमा जान्थ्यो कि
उहाँ अरूको विरोधमा जाने, उहाँको सपोर्टमा जान्थ्यौँ, हामी पनि जान्थ्यौँ, तर उहाँले सुधार्नु पर्ने।
होइन? जुन सरकारले गराउनु भएको गल्तीहरू छ उहाँले विरोधमा जानुहुन्थ्यो कि?
हो हो सर,
अब जुन धरहरा चढ्दाखेरि 200 रुपियाँ तिर्नुपर्ने थियो त्यस विरुद्धमा पनि उहाँ पुग्नुभयो
पुग्नुभयो हजुर।
होइन? सो अब
अब त्यो धरहरा नि कसरी बनिराखेको छ होइन, त्यो पनि हेर्नुपर्छ। सबैलाई समस्या र उहाँले एउटै शब्द छ उहाँलाई मेरो चाहिँ होइन सजेसन के छ भने बोलीमा सुधार्नुहोस्, नम्रता हुनु पर्यो। तपाईँ राम्रो तरिकाले एकदमै झुकेर बोल्नुहोस्, तपाईँ झुक्दा सानो हुनुहुन्न तर चर्केर बोल्दा ठुलो पनि हुनुहुन्न। र उहाँलाई सजेसन यही हो, तपाईँ नम्रताको साथ जानुहोस्, तपाईँ एकदम नम्र भएर बोलीमा सुधार्नुहोस्, एकदम सम्मान अरूलाई सबैलाई सम्मान गरेर बोल्नुहोस्, तपाईँलाई नै सम्मान गर्छन्। र भोलिको दिनमा तपाईँको जित हुनको लागि तपाईँ हरेक ठाउँमा लड्नुपर्छ, तर एकदम नम्र भएर लड्नुपर्छ भन्न चाहन्छु म।
हजुर, अब फेरि यसमा अर्को मैले कमेन्टहरू पनि पढाएको कुरा होइन, जस्तालाई त्यस्तै गर्नुपर्छ, ठिक गर्नुभयो भन्ने खालको पनि छ, सुनिन्छ यहाँ है।
हजुर हजुर।
मैले चाहिँ कमेन्टहरू पढ्दा होइन अहिलेको टाइममा तपाईँको कस्तो
यो हजुर कमेन्ट चाहिँ त्यही भएर सोसल मिडियाको नि सर, मलाई सोसल मिडियाको भर नलाग्ने कारण यही हो कि जसलाई जे मन लाग्यो त्यही लेखिदिनुहुन्छ होइन।
क्यामेरा पछाडि बसेर
तर सोसल मिडियाले कहिले पनि मिडियामा जो चलाउनुहुन्छ उहाँहरूले, मैले यो विषयवस्तु आउँदा नि बोलेको हो, सोसल मिडियामा एकदम पर्सेन्टको हिसाबले थोरै पर्सेन्ट सही हुनुहुन्छ, धेरै पर्सेन्ट नचाहिने कुरामा लहलै लाग्दिने। ल गीत सङ्गीतकै कुरा गरौँ, एउटा भड्किलो गीत आयो, एउटा समाजमा अपत्य गीत आयो भने त्यसलाई धेरै चाहिँ म्यासेजहरू धेरै चाहिँ उसको भ्यू आउँछ होइन।
हो नि।
जो एउटा राष्ट्रको लागि काल चाहिँ गीत सङ्गीतहरू आउँछ उसको लागि भ्यू नै आउँदैन कि, यो धेरै मैले हेरेको कुरा सर होइन।
तपाईँको सङ्गीतको कुरा गर्दाखेरि त हामीले समय समय कुराकानी गऱ्यौँ होइन।
यहाँ त
अहिलेको पहिलाको जुन समयमा गीत थियो, हरेक गीतको टप टु बटम हामीलाई याद हुन्थ्यो, हामी बारम्बार सुन्थ्यौँ।
हजुर हजुर हो हजुर,
तर अहिलेको समयको भाइरल गीतहरू कस्तो छ भन्दाखेरि एक हप्ता दुई हप्ता हो त्यो गीत सुन्ने, त्यसपछि त्यो गीतको नाम निशान हुँदैन। अनि त्यो समय पनि छ।
त्यस्तो खालको भड्किलो गीत त साँच्चै भन्नुपर्दा म गीतको किरा हो होइन, र मलाई त्यो भड्किलो गीतहरू त म हेर्दै हेर्दिनँ सर, सुन्दै सुन्दिनँ, किनभने गीत सङ्गीतलाई जसले बुझेको छ।
सबैको आफ्नो चोइस हो होइन। अब जस्तै कि
हजुर आजको त एकदमै कस्तो गीत बजाउनु भएको थियो कि हजुरले, त्यो गीतलाई त यस्तो गीत थियो कि मनमा भित्र टपक्क बस्ने खालको गीत बजाउनु भयो कि।
अब आजको कुन पहिलो गीत कि दोस्रो गीत?
पहिलो दोस्रो दुइटै राम्रो लाग्छ मलाई त।
हजुर, अबको नेक्स्ट टु सङ पनि आजको रिलिज हुन गइरहेको छ हाम्रो सो मार्फत है, सुनिदिनु होला।
हजुर त्यो यति मन खान्छ कि होइन, त्यस्तो गीतहरू आज मात्रै सुनेर बुझिन्न सर कि आज मात्रै, भोलि र पर्सि मैले हेरेँ भने त्यो गीतको सबै भाव बुझ्छु क्या मैले।
हजुर पक्कै नि, म पनि जुन म्युजिकको विषयमा चाहिँ म एकदम पुरानो गीतहरू नै सुन्न मन पर्छ। अहिलेको दिनमा पनि म बिहान भर्खर पनि अनिल सिंहको इन्जिन गाडीमा सुनेर अफिस आएको होइन।
हजुर हो कति राम्रो हुन्छ इन्जिन गाडीमा, धेरै राम्रो लाग्छ मलाई पनि सर एकदमै।
होइन, त्यसको मलाई लाइनहरू नै यति मनपर्छ साँच्चीकै भन्नुपर्दा मेरो नेपाली गीतमा चाहिँ one of my favourite song होइन, मर्दको बोली हो यो बन्दुकको गोली, एक बार चलेपछि फर्कने छैन होइन, तिमीलाई समाजको सामु बेहुली बनाउला होइन।
हो हजुर। पहिलाको धेरै गीतहरू छन् कि सर, यो त मैले अस्ति नै यो विषय हामीले कुरा गरेको होइन, कति धेरै गीतहरू छन् कि त्यो मनमा टक्क टक्क बस्ने, ओहो यो त फेरि आए नै हुन्थ्यो, फेरि सुन्न पाए नै हुन्थ्यो होइन, मिठो लागेको अचार फेरि खान पाए नै हुन्थ्यो भन्छौँ नि हामी एउटा खाना खाने बेलामा पनि रमाइलो, एउटा किचनमा बसेर डाइनिङ टेबलमा बसेर होइन, त्यस्तै खालको त्यो गीतहरूको पनि टक्क स्वादिष्ट एकदमै।
हजुर है। सो पक्कै नै अब तपाईँले जुन आशिका तामाङजीको कुराहरू गर्नुभयो होइन, तपाईँ पनि कुराहरू सुन्दा चाहिँ पक्कै नै whatever you saying is totally right. तर अब जुन भन्नु नि अब कतिजनाको प्रतिक्रिया चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले जुन बोल्ने शैली छ त्यसरी नबोलिकन अगाडिको मान्छेले बुझ्दै बुझ्दैन भन्ने खालको पनि आइसकेको छ क्या।
हजुर
Because केही समय अगाडि एउटा मैले हाम्रो ट्याक्सी ड्राइभर दाईको एउटा भिडियो देखेको थिएँ मैले होइन, उहाँले रोक्दै रोक्नु भएको छैन, तर पनि उहाँलाई हुन्छ नि अब फाइन के भन्छ 80 रुपियाँ कि कतिको उहाँलाई चिट काट्दाखेरि चाहिँ उहाँले राम्ररी नै सम्झाइराख्नु भएको थियो, मैले रोकेकै छैन, पार्किङै गरेको छैन, के को चार्ज भित्र आउने पनि चार्ज लाग्छ र सर हामीलाई भन्दाखेरि त्यहाँ उता नेक्स्ट पार्टीबाट चाहिँ होइन अलि मुखामुख लागेर कुरा गर्न थालिसकेपछि उहाँले पनि त्यसपछि भड्किनु भयो होइन।
हजुर
सो यस्तो कुराहरू चाहिँ भनौँ न उहाँलाई राम्ररी भन्दाखेरि चाहिँ अलिक नबुझ्ने पनि हुनुहुन्छ कतिजना।
होइन यो यस्तो कुरा छ, हिजो मात्रै नि एउटा न्युज हेरेको थिएँ मैले सर होइन, यता चितवन कतातिरको यस्तो पिटाइ गरेको छ बिचरा एकजनाले, म चाहिँ फोन गर्छु भनेर, किन फोन गर्छु भनेको उसलाई थाहा छैन कि अब आफन्तलाई उसले चाहिँ बिल बुक लिन फोन गर्छु भने हो कि लाइसेन्स छुटेर लाइसेन्स लिनको लागि फोन गर्छु भने कसलाई फोन गर्छ भनेर एकदमै बुठले हान्नु भएको छ।
हो
यो प्रशासनले पनि गलत गर्नुभयो, हिजै त्यही भयो कि उहाँलाई चाहिँ एकदम निलम्बन गरियो भनेर, तर सधैँको लागि निलम्बन हुनुहुन्छ। त्यसरी के फोन गर्छु भन्दा के को लागि फोन गर्नु त, फोन गर्छु भन्दैमा त्यो त्यसरी निर्लम सडकमा पछारेर कुट्न त पाइन्न नि प्रशासनले पनि, त्यो पनि गलत हो कि।
पाइन्न पाइन्न, त्यो त पक्कै पनि पाइन्न। अब हेर्नुहोस् कति ठाउँमा चाहिँ जुन प्रहरी हाम्रो दाजुभाइहरू हुनुहुन्छ होइन, दिनरात खट्नुहुन्छ अनि उहाँलाई पनि अर्कै किसिमको फ्रस्ट्रेसन जस्तो लाग्छ मलाई, किनभने म मेरो चाहिँ फेरि जहिले पनि हाम्रो प्रहरी दाजुभाइसँग मेरो पर्सनल एक्सपिरियन्स सुनाउँछु यहाँलाई, मैले उहाँको सपोर्ट गरेको पनि होइन, जे हो त्यही कुरा बोल्दाखेरि चाहिँ उहाँलाई राम्रो वेमा हामीले बोल्दाखेरि होइन, कतिचोटि मेरो लाइसेन्स छुटेको छ होइन, तर मैले उहाँलाई राम्रै वेमा भने त सर मेरो यस्तो लाइसेन्स छुटेको छ होइन, मेरो यस्तो भएको, उहाँले मलाई केही पनि भन्नु भएन र ठिक छ बाबु अर्को पालिदेखि चाहिँ बोकेर हिँड्नु र इन अ भेरी राम्रो सटल वेमा होइन।
हो हो हजुर हो, होइन भएको कुरा भन्नु सुन्नुपर्छ नि। हजुर हो हो
तर त्यही ठाउँमा होइन अब मैले भ्लगहरूमा देखिरहेको हुन्छु होइन, फ्यु फेमस भ्लगरहरू उहाँलाई चाहिँ म चिनाएको छ म को भनेर त्यहाँ मुखमुखै लाग्न थाल्छ।
हजुर हो हो
त्यसमा त हाम्रो दाजुभाइहरू पनि होइन, प्रहरी दाजुहरू पनि यत्तिकै त प्रहरी हुनुभएको होइन उहाँहरू, ल त्यसपछि साइड लाग होइन, त्यो खालको पनि एउटा नेचर हुन्छ।
हो होइन
अब जुन तपाईँले अहिले चितवनको इन्सिडेन्ट भन्नुभयो त्यसको विषयमा धेरै त बोल्न चाहन्न म, तर जे भए पनि त्यो कुटपिट चाहिँ गर्न नहुने हो त्यो समयमा होइन, किन प्रहरीहरू निकै बलवान पनि हुनुहुन्छ उहाँहरू।
नेचर हुन्छ हो। हजुर त्यो चाहिँ उहाँले गल्ती, प्रहरीले पक्का गल्ती गर्नुभयो। म पनि यहाँबाट एउटा हाम्रो कान्तिपुर, कल कान्तिपुर अथवा कान्तिपुर भनेको एकदमै अगाडि बढेको टेलिभिजन हो, यहाँबाट भन्छु त्यो चाहिँ एकदमै गलत हो होइन। उहाँले कारबाही गर्न पाउनुहुन्छ, तर मुडे कारबाही त्यस्तो बुटले हानेर लात्ताले हानेर कुटेर कारबाही हुँदैन। तर कानुन छ नि त उहाँलाई कारबाही गर्ने, उहाँले जे गरे पनि होइन र।
हजुर, अब पक्कै पनि अब त्यहाँनिर हामीले धेरै कुरा देखेको छैनौँ हेर्नुहोस् होइन। सो त्यो भएर म कसैको पार्टी सपोर्ट लिएर पनि बोल्न चाहन्न यहाँ होइन।
हो
अब त्यहाँ के भएको थियो विस्तृत रूपमा हामीले थाहा नपाइकन बोल्नु पनि मिल्दैन यस्तो कुराहरू होइन।
हजुर हजुर
अहिलेको समयमा चाहिँ मैले किन आशिका तामाङजीको बोल्ला, जे कुरा हो हामीले देखिरहेका छौँ र मैले चाहिँ एउटा भनौँ न हजुरहरूकै पर्सपेक्टिभबाट चाहिँ कुरा बुझ्न खोजिरहेको आजको एपिसोडमा चाहिँ, किनभने उहाँको नाम निकै नै माथि आइरहेको थियो हरेक ठाउँमा हेऱ्यो होइन, उहाँकै मैले कार्यहरू देखिरहन्छु, कहिले कहाँ पुग्नुहुन्छ त्यो झोला बोकेर कहिले कहाँ पुग्नुहुन्छ।
हो हजुर हजुर
अनि हुन त उहाँले जुन कुराहरू गरिराख्नु भएको छ मेबी अलिकति सिधै माथिको तहसँगै कुरा गर्ने हो कि उहाँले सिधै होइन, किनभने बिचरा तल बस्नेहरू त उहाँले त अब महिनाको स्यालेरी लिएर कसैले काममा लगाइदिएको हुन्छ त्यो कुराहरू होइन।
हजुर हो
त्यो पार्किङमा चिट काट्ने त बिचरा बहिनी अब उहाँलाई केही थाहै छैन त्यो विषयमा होइन, उहाँलाई जे गर भनेको महिनाको यदि आइरहेको छ उहाँले गर्नुभएको एक्ज्याक्टली।
हो नि हो नि। उहाँलाई त काममा राख्नुभयो, काम पाउनुभयो, उहाँले रोजगारी पाउनुभयो, आफ्नो रोजीरोटीको लागि काम गर्नुभएको छ
त्यो 60 रुपियाँ 70 रुपियाँ 80 रुपियाँ 100 रुपियाँ जसले तिरे पनि त्यो उहाँले आफ्नो पकेटमा राख्ने त होइन होइन, तर उहाँलाई नकराइकन होइन मेबी बरु माथि सिधै गएर चाहिँ एउटा मिटिङ बसेर राम्ररी नै होइन यो विषयमा कुराकानी गर्ने हो कि होइन।
होइन।
अब त्यो फेरि कुराकानी गर्ने उहाँको र नेता हो र को हो भन्ने खालको पनि मैले सुनेँ होइन। सो सबैको आफ्नो प्रतिक्रिया छ। तर आज जुन
धेरै धेरै कुरा आउँछ सर, अब धेरै मान्छे धेरै कुरा होइन, सबैको एउटै मन भइदिएको भए साँच्ची नै हाम्रो नेपाल स्विजरल्यान्ड नै बन्थ्यो होला। अब यो बिगार्ने बनाउने भन्दा भत्काउने धेरै हुन्छन्, चाहे सोसल मिडियामा होस् चाहे समाजमा होस् होइन।
स्विजरल्यान्डको इक्जाम्पल दिनुभयो होइन दिपिकाजी, तपाईँले स्विजरल्यान्डको इक्जाम्पल दिनुभयो होइन, भर्खरै म मात्र होइन म केही घन्टा अगाडि मेकअपमा बसिराख्दाखेरि चाहिँ हाम्रो जुन न्यु रोडको जुन बाटो बनाउनु भएको छ बालेनजीले होइन, त्यो सँगै गरेर पछि असनको पनि अहिले बाटो बनाइरहेको छ, त्यहाँको पसलेहरूले व्यापारीहरूले पसल थुनेर त्यहाँको बाटो बनाउनलाई उहाँलाई हेल्प गरिराख्नु भएको छ भनेपछि होइन काठमाडौँ पनि चाह्यो भने बन्न सक्छ।
हजुर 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 हो हो हजुर।
जुन हामीले न्यु रोडको सानो एउटा झल्को देख्दाखेरि धेरैजनाले भ्लगमा राखिराख्नु भएको छ, एकछिन त्यहाँ आउँदाखेरि चाहिँ युरोप आएको जस्तो लाग्यो
अहिले कति राम्रो छ, अहिले फुटपाथ हिँड्ने बाटो कति ठुलो छ हेर्नु, कति सजिलो भएको छ नि त अहिले फुटपाथलाई कति बढाउनु। आखिर बालेन सर त त्यहाँबाट हिँड्नुहुन्न नि, हिँडे पनि गाडीमा सर र हिँड्नुहुन्छ।
है,
हिँड्ने त हामी हो नि, हामी पब्लिक आम त्यो सडक उपभोक्ता नै हो नि होइन।
हो नि,
बजारको मान्छेलाई नि सजिलो भयो, उहाँलाई नै विरोध गर्नुहुन्छ, आज पसल बन्द गरेर उहाँलाई सपोर्ट गर्नुहुन्छ, किनकि उहाँले राम्रो काम गर्नुभयो थियो, सबैजना सच्चिनु भयो।
बुझिरहेको छ मान्छेहरूले होइन। यसरी बुझाउनु हामी उहाँ बिस्तारै अब पहिला विरोध गर्नुहुन्थ्यो भने चाहिँ जुन यो न्यु रोडको सानो इक्जाम्पल दिनुभयो त्यो देख्ने बित्तिकै अब असनवासीहरूले पनि धेरै राम्रो गराउनु भएको छ।
हजुर
पक्कै पनि राम्रो काम गर्नेलाई सपोर्ट गरौँ, नराम्रो काम गर्नेलाई चाहिँ होइन साइड लगाइदिउँ।
हजुर मेरो साइड गरौँ
धेरै यो शब्दमा चाहिँ नझुलौँ, किन शब्दमा अड्किन थाल्यो भने देश कहाँबाट कहाँ पुगिसक्यो हाम्रो होइन त है।
हजुर हो नि सर।
So thank you so much दिपिकाजी होइन, आज कम्पनी दिनमा कल गरिदिनु भएकोमा।
हजुरलाई पनि धन्यवाद, अनि मेरो फोन उठाइदिनु भयो, हाम्रो सरलाई पनि धेरै धन्यवाद। यो मिठो मिठो कुरा गर्न पाइयो, आफ्नो मनको कुराहरू पनि केही सेयर गर्न पाइयो, सबैको कानमा पुर्याउन पाइयो।
हजुर
यो नै हजुरहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
हस् त नमस्कार। राइट, सो दिपिकाजी त वास्तव धेरै कुराकानी भयो होइन। सो पक्कै नै उहाँले भन्नुभएको जस्तै 5वटा औँलामा 3टा औँला चाहिँ राम्रो गरिराख्नु भएको छ, दुईवटा चाहिँ उहाँको पहिलो भनेको जुन बोली छ अलिकति रुठो बोली छ होइन, अलिकति छुच्चापन सुनिन्छ होइन। मेबी उहाँले फेरि बोल्ने नर्मल शैली नै पनि हुनसक्छ त्यो होइन, we can जज लाइक हुन्छ नि, मैले यहाँ भेटेको छैन उहाँलाई मैले यतिकै जज गर्नु त मिल्दैन। तर पनि धेरैजनाको प्रतिक्रिया चाहिँ उहाँले राम्रो बोल्नुभयो भने चाहिँ सायद यो कुराहरूलाई चाहिँ एउटा पोजिटिभ साइड लिन्थ्यो कि, तर उहाँको जुन बोलीले गर्दाखेरि चाहिँ होइन उहाँलाई चाहिँ धेरै नेगेटिभ कमेन्ट पनि आइरहेको छ र साथै धेरै पोजिटिभ पनि आइरहेको छ। कतिजनाले चाहिँ हो यस्तोहरूलाई यस्तै गर्नुपर्छ भनेको मेबी उहाँले भोग्नु भएको त्यो कुराहरू के थियो होइन, त्यो मिक्स फिलिङ छ भनौँ न उहाँलाई लिएर। So right, so we are talking about Ashika Tamang, is she right or wrong? That's our question, that's it, right? So call गर्न चाहनुहुन्छ 5192002 and 5192003। अलिकति let's go for the musical break and we'll be right back. Alright, welcome back after that short break and a last commercial break. Here is a call Gandhi 5 to 6 every single day, and it's me, host Sudhish Shrestha, right? So आज पनि हाम्रो जाने बेला भइसकेको छ, but yes, we are talking about आजको आशिका तामाङजीको बारेमा होइन, किन भन्दाखेरि चाहिँ यो एकदमै सोसियल मिडियाभरि नै हामीले देखिरहेका छौँ, they are people are trolling, people are supporting each other होइन। सो त्यो देख्दाखेरि चाहिँ मलाई सोध्नु मलाई, because national टिममा पनि why not, because she is doing so many things होइन। अब राइट हो रङ हो हामी कोही पनि होइन भन्ने, तर हामी जनताहरूलाई चाहिँ सोधिरहेका छौँ आजको दिनमा चाहिँ के लाग्छ यहाँलाई, आशिका तामाङजी कतिको सही हो कतिको गलत, what ever she is doing. धेरैजनाको चाहिँ उहाँको बोलीले गर्दाखेरि पनि उहाँलाई गलतै भनेर चाहिँ उहाँले नेगेटिभ कमेन्टै देखिरहेका छौँ भने चाहिँ, तर जुन वेमा उहाँले ट्याकल गरेर चाहिँ त्यो कुरालाई अगाडि बढाएर चाहिँ हिँडाउनु भएको छ। सो उहाँले जे पनि कुराहरू बनाएको छ त्यहाँनिर कता न कता एउटा लजिक चाहिँ देख्न सक्छौँ हामी होइन। त्यो कुराहरू चाहिँ सायद हामी सम्पूर्ण नेपालीहरूले बोल्नुपर्ने कुरा चाहिँ उहाँले गएर ठाउँ ठाउँमा गएर चाहिँ बोलिदिँदाखेरि चाहिँ धेरैजनालाई चाहिँ अब भनौँ न ठिक हो जस्तो पनि लागिरहेको छ। स्पेसली अब जुन ठमेल एरिया रहेको छ त्यहाँ चाहिँ एकदमै हाई प्राइसेस रहेको छ, जुन एमआरपी भन्दा पनि हाई प्राइसेस रहेको छ। होला त्यहाँनिर अब तपाईँको एकदम महँगो होला त्यहाँको हुन्छ नि रेन्टहरू सबै कुराहरू, तर त्यही वेमा व्यापार पनि त्यही वेमा मान्छेको फ्लो हुन्छ भनेर त उहाँले त्यहाँ आएर बस्नु भएको छ। तर जुन सरकारले तोकेको नियमभन्दा होइन प्राइसभन्दा चाहिँ बढी लिँदाखेरि चाहिँ हामीले त अब आँखा चिम्लेर तिरिरहेका हुन्छौँ, हामीलाई मतलबै हुँदैन, लाइक हुन्छ नि 10-20 रुपियाँ त हो नि होइन, अब चौचौ खाँदाखेरि पनि 50 रुपियाँ तिरिरहेका हुन्छौँ होइन, त्यहाँको अब एउटा नर्मल पानी लिँदाखेरि पनि 100 रुपियाँ तिरिरहेका हुन्छौँ होइन। तर कतिजनालाई चाहिँ भनौँ न त्यो महँगो लाग्न सक्छ होइन, त्यो जुन सरकारले तोकेको प्राइसभन्दा चाहिँ एकदम हाई प्राइस राखिरहेको छ, अब 5-6 रुपियाँ 10 रुपियाँसम्म पनि ओके भन्न मिल्छ, तर त्यहाँ चाहिँ एकदम हाई प्राइस राखेको देख्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो झोला बोकेर उहाँ लागि पर्नु भएको छ कोरोनाको लागि। सो कता कता त्यो देश बनाउनुतिर पनि लाग्यो। कतिजना व्यापारीहरू चाहिँ अलिकति समय मैले सुन्नमा आएको छ यो होइन, कतिजना व्यापारीहरू चाहिँ डरले चाहिँ उहाँ आउनु बित्तिकै भागिहाल्नुहुन्छ अरे होइन, त्यही भएर उहाँले चाहिँ आफू नगइकन अरूलाई चाहिँ किन पठाउनुहुन्छ, अनि आए बच्चा होइन पुरा जोसमा जानुहुन्छ। सो मेबी लाइक उहाँको जुन एउटा पुरा एक्सन छ त्यो जुन वेमा पोर्ट्रे भइरहेको छ सोसियल मिडियामा त्यो गलत हुनसक्छ होइन, तर जुन उहाँले गर्नु खोजेको भिजन रहेको छ, जुन एउटा पोजिटिभ वेमा हेऱ्यौँ भने चाहिँ, so because I really love to see things in positive way जे कुराहरूलाई पनि, सो हामीले एउटा पोजिटिभ माइन्डसेट बनाएर हेऱ्यौँ भने चाहिँ त्यो कुरा गलत त होइन नि उहाँले गर्नुभएको छ। कुनै अब शौचालयमा गएको छ त्यहाँनिर अब मुख धोएको 15 रुपियाँ लिएको एउटा देखेको थिएँ होइन, तर फनी होइन, किनभने अब एउटा शौचालय हामीले प्रयोग गर्दाखेरि पनि त्यत्रो पैसा तिरिराख्नुपर्ने हुन्छ, तर फेरि शौचालय भन्ने कुरा त अब हुन्छ नि नर्मल हो, किन पैसा दिनु पऱ्यो भन्ने पनि, तर त्यो सफा गर्नु पऱ्यो, त्यहाँ पानी व्यवस्था गर्नु पऱ्यो, धेरै कुराहरू त्यहाँ पनि रहेको छ। मेबी अब शौचालयमा जुन सरकारले चाहिँ हामीसँग जुन ट्याक्स लिनुहुन्छ त्यो कुराहरू चाहिँ युज गर्नुपर्ने हो कि जस्तो लाग्छ। बनाउनुहुन्छ तर हामीसँगै पैसा लिएर चाहिँ त्यसको अब भनौँ न उठाउनुहुन्छ, त्यसपछि अलिक फाइदा पनि कमाउनुहुन्छ होला आफ्नो ठाउँमा छ। But the thing is whatever she is doing, हामीले अब ट्याक्स तिरिरहेका हुन्छौँ, ट्याक्सको हामीले रिटर्न पनि I don't see like हामीले जति पनि ट्याक्स तिर्छौँ, चाहे त्यो बाइकको ट्याक्स होस् चाहे गाडीको ट्याक्स होस्, जे कुराको पनि ट्याक्स किन नहोस्, अहिले त अब हामी जे खाँदा पनि ट्याक्स तिरिरहेका हुन्छौँ, जहाँ जाँदा पनि अब ट्याक्स तिरिरहेका हुन्छौँ, त्यो ट्याक्सको चाहिँ हामीलाई प्रतिफल त केही त आउनु पऱ्यो नि होइन, कतै पनि देखिन्न। किन भन्दा पार्किङ हामीले तिर्नु परेको छ, कतै शौचालयको पनि तिर्नु परिरहेको छ होइन, तपाईँ जे खाए पनि दिनुपर्छ। सो त्यो वेमा चाहिँ त्यो उहाँले जुन गराउनु भएको छ त्यो सही पनि हुनसक्छ, राइट। सो तपाईँहरूको के छ, पछि युट्युबमा आउँछ यसको भिडियो 8 बजीबाट, सो प्लिज हेरेर चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ दिनुहुन्छ, is Ashika Tamang right or wrong, give your perspective. So अलिकति चाहिँ हाम्रो जाने बेला भएपछि त will be back tomorrow भन्दै म Sudesh Shrestha and entire team saying bye and have wonderful Tuesday. चाहिँ गणपति नमः, बाई।